Audio Jungle.
नमस्कार, हार्दिक स्वागत गर्दछु यहाँहरूलाई टक सो विथ एलएन गच्छदारमा। आज हामीसँग हुनुहुन्छ कुराकानी गर्ने क्रममा सुन्दरहरैंचा नगरपालिकाका प्रवक्ता रोशन प्रसाद ढकालज्यू। उहाँ सुन्दरहरैंचा नगरपालिका वडा 12 का निर्वाचित वडा अध्यक्ष समेत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
निर्वाचन सकियो, अहिले केमा व्यस्त हुनुहुन्छ?
जनताहरूले बोलाउनुहुन्थ्यो, त्यहाँ जाने चाहिँ विजय साटासाट गर्ने कामहरू नै गरिरहेका थियौँ र पछिल्लो चरणमा अब अहिले नगरपालिकाको बजेटको विषयमा छलफल र संवादमा
अहिलेसम्म कार्यपालिकाको बैठक कतिपटक बसियो, के के निर्णयहरू भएका छन्?
अहिलेसम्म हामी पहिलोचोटि कार्यपालिकाको बैठक सम्पन्न गरिसकेका छौँ। त्यसमा दुई चारवटा विषयहरू निर्णय भएका छन्। त्यति धेरै महत्त्वपूर्ण निर्णयहरू छैनन्। अहिले भनेको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण मतदाताहरू, निर्वाचन आयोग, यहाँका सङ्घ संस्था सबैलाई धन्यवाद दिने एउटा निर्णय भएको छ भने अर्को सुन्दरहरैंचाका चाहिँ र यो अहिले कार्यपालिका सदस्यहरू निर्वाचित भइसकेपछि अब हामी बजेटको छलफलमा छौँ। त्यसको लागि हामी विषयगत समितिहरूमा छलफल गरेर विषयगत समितिका संयोजक र सदस्यहरूको चाहिँ त्यो समितिहरू पूर्णता दिने काम सम्पन्न भएको छ। बजेट त्यो के अरे कार्यपालिकाले निर्णय गरेको छ। त्यो सँगसँगै अब नगरसभा सम्पन्न गर्नका निम्ति अब छलफल संवादहरू अगाडि बढाउने, यहाँका राजनीतिक दलका साथीहरूसँग, यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूसँग, शैक्षिक सङ्घ संस्थाहरूसँग, यहाँका युवा क्लबहरूसँग, सबै पक्षलाई सँग छलफल र उहाँहरूका सुझावहरूका आधारमा अब बजेट निर्माण गर्नुपर्छ भन्ने विषयमा पनि छलफल भएर अब चाहिँ असार 7 गते नगरसभा सुरु गर्ने र 10 गते सम्पन्न गर्नका निम्ति हामीले त्यो निर्णय गरेका छौँ।
अहिले मनसुन चल्दैछ, सुन्दरहरैंचामा पनि बाढीको जोखिम नपरेको होइन, सुन्दरहरैंचा पनि बाढीको जोखिमबाट त्रसित छ। अब जोखिम व्यवस्थापन गर्नको लागि नगरपालिकाले के के गर्न सकिन्छ, के के योजनाहरू बुनेका छन्?
त्यो सँगै अस्तिको मैले अघि निर्णयमा भने 5वटा समितिहरूमा एउटा विपद व्यवस्थापन समिति भन्ने पनि छ, त्यसले पनि पूर्णता पाइसकेको अवस्था छ र विगत वर्षहरूको अनुभवहरू पनि हामीले लिने हो, किनभने हामी दोस्रो कार्यकालमा छौँ अहिले। अघिल्लो वर्षका अनुभवहरू, अघिल्लो वर्षका हामीले पाएका दुःखहरू र हामीलाई सहज भएका विषयहरूलाई पनि लिने र यो बर्खाको बेलामा हुन सक्ने जोखिमहरूलाई, बाढी पहिरोहरूबाट हुने जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि नगरपालिका र सम्पूर्ण नगरपालिकासँग सम्बन्धित रहेका सबै वार्ड कार्यालयहरूलाई चाहिँ एकदम अलर्ट रहने, उहाँहरूले चाहिँ अब त्यसबाट त्यो जोखिम न्यूनीकरण गर्ने कुरामा चाहिने सामग्रीहरूको तयारी गर्ने भन्ने कुरा पनि निर्णय भएको छ त्यस दिन र त्यसको लागि हामी तयारीमा छौँ, तयारी गर्दैछौँ। अब हाम्रो बर्खा लागिसकेपछि हाम्रो क्षेत्र पनि धेरै खोला नालाहरू छन्। ती खोला नालाहरूलाई चाहिँ प्रत्येक वर्ष हाम्रो धेरै क्षतिहरू, मानव क्षतिहरू पनि भएको अवस्था हामीले बुझेका छौँ र त्यसका आधारमा रहेर नगरपालिकाले को आफ्नो क्षमतालाई पूर्ण रूपमा हामी त्यसलाई चाहिँ परिचालन गरेर त्यो जोखिम न्यूनीकरण गर्ने कुरामा हामी लाग्छौँ।
सुन्दरहरैंचा नगरपालिकाको फोहोर व्यवस्थापन अझै हुन सकेको छैन, के यसलाई फोहोरलाई मोहरमा परिणत गर्न सकिँदैन र?
गर्न सकिन्छ, गर्न नसक्ने भन्ने विषय होइन। हामी चाहिँ पहिला यो 5वटा गाउँ विकास मिलेर चाहिँ नगरपालिकाहरू बनेका थिए। पछिल्लो चरणमा उतापट्टि सुन्दर दुलारी नगरपालिका थियो, यतापट्टि कोशी हरैचा नगरपालिका थियो। दुईटा नगरपालिका मर्ज भएर यो सुन्दरहरैंचा नगरपालिका भयो र यो दुइटैमा यता कोशी हरैचाको पनि फोहोर व्यवस्थापन गर्ने कुराहरू चलिरहेको थियो र त्यसले पनि आफ्नो व्यवस्थापन गरिरहेको थियो र उतापट्टि पनि त्यो फोहोरहरू त्यहाँ लगेर फाल्ने ठाउँहरू निर्माण भएका थिए। तर पनि अब यो बढ्दो सहरीकरण, बढ्दो चाहिँ बाहिरबाट चाहिँ बसाइँ सरेर आउनेहरूको तीव्र रूपमा जनघनत्व बढ्दै गइसकेपछि फोहोर अहिले हाम्रो समस्याको रूपमा पनि आइसकेको छ। त्यति धेरै नदेखिए तापनि अबको 2-4 वर्ष पछाडि चाहिँ त्यसले एकदम ठुलो विकराल रूप लिने हामीले त्यो अनुमान गरिरहेका छौँ र पहिलोचोटि निर्वाचित भएका जनप्रतिनिधिहरूले पनि त्यो विषयमा फिल्ड स्टडी गर्ने कुरा, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि अघिल्लो चाहिँ जनप्रतिनिधिहरूले त्यो विषयमा हामीले छलफल नै नभएको, त्यस्तो विषयमा हाम्रो दिमागै हामीले नलगाएको, त्यतापट्टि ध्यानै नदिएको भन्ने विषय होइन, त्यसतिर पनि हामीले ध्यान दिइरहेको थियौँ र ती सबै हामीले हिजो गरेका स्टडीहरू, ती हामीले गरेका चाहिँ अनुगमनहरू, ती हामीले गरेका चाहिँ चिजहरूलाई पनि अब हामी व्यवस्थित ढङ्गले चाहिँ सुन्दरहरैंचाको फोहोर अब योभन्दा आसपासका नगरपालिकाहरूसँग समन्वय गरेर हुन्छ या हामीले एक्लै गर्नुपर्ने हो, त्यो विषयमा हामी लाग्छौँ। र यो 5 वर्षभित्रमा साँच्चै दीर्घकालीन रूपमा यो एकछिन लगेर एक ठाउँ फ्याल्ने अनि त्यहाँ फेरि विरोध गर्ने, त्यहाँको जनतालाई पनि फेरि असर गर्ने, मानव चाहिँ लाई नै त्यसले चाहिँ असर गरिरहेको अवस्थाहरू छ। अरू अरू नगरपालिकाहरू पनि हामीले देखिरहेका छौँ। विगतमा त्यसको पूर्ण रूपमा समाधान नखोजिएको कारणले पनि आज तपाईँले काठमाडौँ महानगरपालिकालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, अन्य महानगरपालिकाहरूको त्यो अवस्था हामीले देखिरहेका छौँ। र समयमै हामीले यो फोहोरको व्यवस्थापन गर्नका निम्ति अब दोस्रो कार्यकाल, पहिलो कार्यकालका जनप्रतिनिधिलाई त्यो छुट पनि थियो। के थियो भने हामी पहिलोचोटि आउँदैछौँ, नीति नियमहरू निर्माण भएका अवस्थाहरू थिएन होइन, र पहिलोचोटि आउँदा हामीसँग त्यो स्थानीय तहको अनुभवहरू पनि हामीसँग कम थियो। र अब अहिले निर्वाचित भएर आएका जनप्रतिनिधि साथीहरू चाहिँ अब एउटा अनुभव पनि उहाँहरूसँग छ र त्यो अनुभवका आधारमा पनि अब हामीले 5 वर्षभित्रमा दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापन गर्नुपर्ने तत्काल आवश्यकता छ र त्यसतर्फ यहाँका सबै पक्षहरूलाई हामी समेटेर त्यसको समाधान गर्ने कुरामा हामी लाग्छौँ।
योभन्दा अघि पनि यहाँ वडा अध्यक्षमा निर्वाचित हुनुहुन्थ्यो। अबको आगामी दिनमा यहाँको विकास निर्माणका पूर्वाधारहरू, अन्य विकास कामहरू कसरी अगाडि बढाउने योजना बुन्नुभएको छ?
निश्चित रूपमा पनि अहिले हाम्रो समाज चाहिँ अब चाहिँ र हाम्रो जनप्रतिनिधिहरू पनि अब यस्तो अब देखिएको छ चाहिँ भौतिक निर्माणहरू, बाटोहरू निर्माण भयो भने मात्रै अब चाहिँ त्यो जनप्रतिनिधिले विकास गरौँ भन्ने बुझाइ हामीमा छ। तर त्यो बुझाइबाट अलिकति अलिक टाढा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै बाहिरबाट चाहिँ बसोबास गरेर आउने, हिजोको तपाईँलाई इन्द्रपुर हुँदाको यहाँको जनसङ्ख्या र म मेरै वार्डको उदाहरण दिन्छु, जम्मा 200 मतदाता हुनुहुन्थ्यो भने अहिले तपाईँलाई मेरै वार्डमा 6000 मतदाता मात्रै हुनुहुन्छ, 20,000 मान्छे यहाँ बस्नुहुन्छ भने यति धेरै बाक्लो रूपमा चाहिँ यसरी बाहिरबाट यहाँनिर चाहिँ बसाइ सरेर आउने, यहाँ चाहिँ जनघनत्व बढिरहेको अवस्थाले चाहिँ भौतिक निर्माण पनि त्यति नै आवश्यकता छ होइन। त्यसको लागि पनि नगरपालिकाले एकदम सोचिरहेको छ र आगामी दिनहरूमा पनि त्यसलाई चाहिँ पूर्णता दिने, तर त्यसको के गर्ने भन्ने विषय चाहिँ अझै हामीले जनमानसमा बुझाउनु पर्ने, यहाँको राजनीतिक दलहरूसँग छलफल, यहाँका सङ्घ संस्थाहरूसँग छलफल गर्नुपर्ने पनि मैले एउटा आवश्यकता चाहिँ देखेको छु। के यस अर्थले देखेको छु, अहिले तत्काललाई चाहिँ ड्रेन निर्माण गर्नुपर्ने ठाउँ छ भने हामीले पिच बनाइरहेको अवस्थाहरू छ। किनभने मेरो घर अगाडि पिच भयो भने मात्रै मेरो विकास हुन्छ भन्ने उहाँहरूले बुझाइ छ, आम जनताको पनि बुझाइ त्यस्तो छ। त्यस कारणले पनि अहिले ड्रेन निर्माण गर्नुपर्ने, ग्राभलिङ गर्दा हुने ठाउँहरू छ, थोरै गाडीहरू कुद्छ, धुलो उड्दैन भने अहिले हामीले त्यसलाई त्यही ढङ्गको अब हामीले अगाडि लानुपर्छ। त्यो कार्यक्रमहरू पनि त्यसरी लान सक्नुपर्छ। र आगामी दिनहरूमा चाहिँ यो सुन्दरहरैंचाको सिङ्गो 12 नम्बर वार्ड, 12वटा वार्डलाई चाहिँ अब हामीले विकासका क्रममा चाहिँ हामीसँग भएका सीमित स्रोत साधनहरू अब हामीले चाहिँ सही ढङ्गले सबैको दिमाग त्यसमा युज हुनुपर्छ। यहाँ एउटा वडा अध्यक्षको कुरा रहेन, मेयर उपमेयरको कुरा रहेन, यहाँ चाहिँ निर्वाचित 62 जना चाहिँ निर्वाचित सदस्यहरूको कुरा रहेन। आम जनताले आम यहाँका चाहिँ हरेक पक्षलाई उहाँहरूको सबैको दिमाग अब हामीले त्यहाँ प्रयोग गरेर हाम्रो सीमित स्रोत साधनबाट हाम्रा असीमित आवश्यकताहरूलाई एउटा वैज्ञानिक ढङ्गले अब हामीले चाहिँ त्यसलाई पुरा गर्नका लागि व्यापक छलफल संवाद गर्न जरुरी छ। त्यो गर्नका निम्ति हामी तयार छौँ र त्यो विकास निर्माण सँगसँगै हामी लान्छौँ, त्यसमा कुनै उयो छैन।
कृषि क्षेत्रको उर्वर भूमि रहेको यो सुन्दरहरैंचा नगरपालिका विगतका नीति तथा कार्यक्रमहरू कति लागू भए र अब कसरी गरिब किसानले अनुदान पाउने त?
अब यो चाहिँ यस्तो छ, अब चाहिँ हाम्रो देशको अहिलेको चाहिँ राज्य व्यवस्था भनेको तीन तहको सरकार छ, एउटा केन्द्रीय सरकार छ, एउटा प्रदेश सरकार र एउटा स्थानीय सरकार छ। यो सँगसँगै केन्द्रीय सरकारले पनि कृषिमा चाहिँ बजेटहरू व्यवस्थापन गरिरहेको हामी सबैले देखिरहेका छौँ। हामीले बजेट भाषणका बेलामा पनि सुन्न पाइरहेका छौँ र प्रदेश सरकारले पनि कृषिलाई पनि प्रायोरिटी दिएको हामीले देख्छौँ र स्थानीय तहमा पनि हामीले त्यो चाहिँ प्रायोरिटी दिने कोसिस स्थानीय तहले गर्छ। तर स्थानीय तहले चाहिँ 100% सबै अनुदानको रूपमा चाहिँ यहाँका आम किसानहरूलाई त्यस्तो व्यवस्थापन गर्न सकिरहेको अवस्था चाहिँ छैन। र पनि हाम्रो यो सुन्दरहरैंचा कृषिसँग सम्बन्धित रहेका धेरै कृषकहरू हुनुहुन्छ, यहाँ धेरै उत्पादन हुने क्षेत्रहरू पनि छन्। त्यस्तो पहिचान गरेर अब हामीले चाहिँ कृषिमा अलिक बेग्लै ढङ्गले सोच्नुपर्ने त्यस्तो खालको परिस्थिति पनि छ र केन्द्र र प्रदेश सरकारहरूलाई पनि अब चाहिँ हामीले उनीहरूलाई सहकार्य गराउने, त्यहाँबाट आउने बजेटहरू पनि हाम्रा किसानहरूले, हाम्रा चाहिँ पशुपालन गर्ने किसानहरूले पनि त्यो उपलब्ध गराउने कुरामा नगरपालिकाले पनि सिँगै पहल गर्नुपर्ने अवस्था छ। त्यो गर्ने कुरामा हामी छौँ र यो आउने बजेटमा पनि कृषिमा चाहिँ पहिलाभन्दा अलिक केही बजेट बढेर आउने सम्भावना पनि मैले देखेको छु। किनभने हिजो हामीले चाहिँ कोभिड भएको बेला पनि हामीले अनुमान गऱ्यौँ नि त होइन, त्यो खालको परिस्थिति हामीसँग रह्यो। हामीसँग त साँच्चै भन्ने हो भने त खाद्यान्न पनि हाम्रो उसलाई चाहिँ एक दुई महिनालाई पुग्ने अवस्था पनि रहेन रहेछ। हामीले 10 दिन चाहिँ कृषिमा चाहिँ हाम्रो नगरपालिकामा बाहिरबाट चाहिँ सागसब्जी नआउँदा हाम्रो हाहाकार भएको अवस्था पनि हामीले देखेको छौँ र त्यो अवस्था आउन नदिनका निम्ति बेलैमा सोच्न आवश्यक छ र त्यो सोच्ने कुरामा हामी लाग्छौँ।
नगरपालिकाभित्र ग्रामीण बस्तीहरू पनि छन् जहाँ अहिलेसम्म शुद्ध खानेपानीको पहुँचबाट वञ्चित रहेको छ। यसलाई कसरी अघि बढाउन सकिन्छ?
यस्तो छ, अब समग्रमा हामीले कुरा गर्नुपर्छ। मेरो ठाउँ, मेरो समाज, मेरो गाउँ हिजो के थियो, 10 वर्ष अगाडि के थियो र 10 वर्ष पछाडि के छ। विकासै नभएको चाहिँ त्यो 100% चाहिँ खानेपानी पुगेको अवस्था चाहिँ छैन। तर पनि अहिले हामी हाम्रो यहाँको सिङ्गो चाहिँ विकास निर्माणको कुरामा यहाँका राजनीतिक दलका साथीहरू, यहाँका नगरपालिकामा नेतृत्वमा जाने साथीहरू होइन, सबैले त्यसमा सहयोग गरेको अवस्था देखिन्छ। आजको 10 वर्ष अगाडि हाम्रो खानेपानीको अवस्था के थियो र अहिलेको हाम्रो अवस्था के छ भन्ने कुराको मूल्याङ्कन हुनुपर्छ भन्ने मलाई लाग्छ। र 100% भएको छैन, 100% बनाउने कुरामा हामी सबै लाग्नुपर्छ। अब चाहिँ हाम्रो अझै पनि म यो चाहिँ यो 12, 10 नम्बर वार्ड, 9 नम्बर होइन, 11 नम्बरको माथिल्लो भाग र 7 नम्बर, 3 नम्बर यो हाइवेसँग जोडेका यति धेरै बस्ती यहाँ विकास भइरहेछ। अब कलको पानी यहाँ खान सकिँदैन र आम जनताले यदि खान्छ भने पनि त्यो गलत हो, तपाईँले खान मिल्दैन, स्वास्थ्य रूपमा पनि तपाईँलाई योले हानि गर्छ भन्ने कुराको सन्देश पनि दिन जरुरी छ र सबैलाई 100% शुद्ध पिउने पानीको व्यवस्थापन गर्नुपर्छ। त्यो ग्रामीण क्षेत्रमा पनि सहरी क्षेत्रमा पनि सबैतिर गरिनुपर्छ। त्यो गर्ने कुरामा हामी लागिरहेका छौँ। हिजो पनि हिजोका चाहिँ जनप्रतिनिधिहरूले पनि हिजो पनि कार्यालयले त्यो खालको व्यवस्थापन गरिरहेको अवस्थाहरू थियो र आज पनि त्यसलाई अझ तीव्र गतिमा लिएर जान आवश्यक छ। यदि त्यसो गर्न सकिएन भने हामीले देखिरहेका छौँ धेरै तपाईँलाई चाहिँ स्वास्थ्य बिग्रेर होइन, क्यान्सरबाट त मुटु सम्बन्धी, तपाईँलाई चाहिँ मृगौला सम्बन्धी रोगहरू चाहिँ अहिले त्यति धेरै हाम्रो समाजमा पनि हामीले देख्न पाउँछौँ। त्यस कारणले त्यसको यो पिउने पानीहरू, शुद्ध खानेकुराहरू खानेकुरामा त हामीले कुनै कम्प्रोमाइज गर्नु हुँदैन, त्यसमा हामी लाग्छौँ।
शिक्षाको क्षेत्रमा बालबालिकाको पहुँच पुर्याउन र आगामी नीति कार्यक्रमहरू केही बनाउनु भएको छ?
यस्तो छ, अहिले अब स्थानीय तह बनिसकेपछि हामीले पहिलोचोटि चाहिँ म अघिल्लोचोटि पनि निर्वाचित वडाध्यक्ष भएको नाताले पहिलोचोटि हामीले अब माध्यमिक तहसम्मको शिक्षा चाहिँ अब स्थानीय तहले हेर्ने भनिसकेपछि त्यसको चाहिँ कार्यविधिहरू बनाउने होइन, चाहिँ ऐनहरू बनाउने कुरामा हामी लाग्यौँ, जुट्यौँ, तर पनि त्यसमा हाम्रो एक किसिमको सहमति हुन सकेन। चाहिँ त्यसको चाहिँ एउटा चाहिँ हामीले त्यसलाई चाहिँ एउटा अन्तिम रूप दिन सकिरहेको अवस्थाहरू थिएन। त्यो नभएको कारणले गर्दा हिजो शिक्षामा त्यति धेरै हामीले फड्को मार्न चाहिँ सकेनौँ जति हुनुपर्थ्यो। पहिलाभन्दा केही उपलब्धि भएको हो होइन, तर पनि जति हुनुपर्थ्यो त्यति हुन सकिरहेको अवस्था थिएन। र योपल्ट हामी त्यो शिक्षा ऐन बनाएर, शिक्षा कार्यविधिहरू बनाएर तल्लो तहमा रहेका चाहिँ आधारभूत विद्यालयहरूलाई चाहिँ अलिकति नमुना विद्यालय बनाउने र त्यहाँनिर शिक्षामा बडा वञ्चित भएका परिवारहरू, त्यो समुदायहरू, ती सबैलाई त्यसभित्र अटाउने गरी सबैलाई स्कुल जानुपर्छ। यो समाजमा यदि तपाईँ मूलधारमा आउनुहुन्छ, तपाईँ यो समाजसँग तपाईँ चाहिँ म पनि प्रतिस्पर्धा गर्छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँले पहिलो कुरा भनेको शिक्षा लिन जरुरी छ। जब तपाईँ शिक्षित हुनुहुन्न भने तपाईँ समाजको मूलधारमा आउन सक्नुहुन्न भन्ने सन्देश पनि त्यो परिवारलाई, त्यो जातलाई, त्यो पछाडि परेको समुदायलाई त्यो पनि दिने र त्यो उहाँहरूलाई चाहिँ विद्यालय जाने व्यवस्था पनि मिलाउने र त्यस्तो विद्यार्थीहरू जो चाहिँ पढ्न सक्दैन, चाहिँ पढ्न चाहन्छ तर पढ्न सकिरहेको अवस्था छैन भने त्यसलाई नगरपालिकाले पनि त्यसको व्यवस्थापन अब हामी बजेटको विषयमा छलफल भइरहेको छ, नयाँ कुराहरू पनि आउँछ। धेरै चाहिँ यहाँका सङ्घ संस्थाहरूसँग, विद्यालयका प्रहरूसँग हिजोदेखि सञ्चालन गरेर हिजो शिक्षा क्षेत्रमा लामो समय चाहिँ काम गरेर अनुभव लिएका साथीहरूसँग छलफल संवाद गर्दैछौँ र नयाँ नयाँ कुराहरू ल्याउने कुरामा हामी लाग्छौँ र ती सबै समुदायका विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था नहुने गरी हामी काम गर्छौँ।
स्वास्थ्यको क्षेत्रमा आम जनताको पहुँच पुर्याउन कसरी अघि बढ्ने योजना बुन्नुभएको छ? नगर अस्पताल पनि बनिसकेको अवस्था छ।
अब यो चाहिँ हामीलाई चाहिँ पहिला अब मैले अघि पनि कुरा उठाइरहेको थिएँ, 5वटा गाउँ विकास मिलेर होइन अहिले हामी सुन्दरहरैंचा नगरपालिकामा छौँ र त्यो भइसकेपछि हामीले पहिला पनि ती चाहिँ हाम्रा स्वास्थ्य चौकीहरू थिए, ती स्वास्थ्य चौकीहरूलाई हामीले पहिला जुन ढङ्गबाट हिजो थियो त्योभन्दा अहिले फरक ढङ्गको छन्।
नगर अस्पताल पनि बनिसकेको अवस्थाहरू छ। हरेक वार्डमा, सबै वार्डमा। पहिला चाहिँ हाम्रो यहीँ अहिले म एउटा उदाहरण दिन्छु, हाम्रो इन्द्रपुर स्वास्थ्य चौकी भन्ने हाम्रो सुन्दरहरैंचा वार्ड नम्बर 12 मा छ। त्यसले जम्मा 4वटा वार्डलाई हेर्थ्यो। त्यो 4वटा वार्डलाई हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ धेरै भिडभाड हुने, त्यहाँनिर जाँदाखेरि चाहिँ सेवा नपाउने अवस्थाहरू पनि थियो। अहिले अब हामीले प्रत्येक वार्डमा, अहिले प्रत्येक वार्डमा एउटा चाहिँ स्वास्थ्य चौकी निर्माण भइरहेका छन् र ती सञ्चालन गर्ने कुरामा अब अन्तिम चरणमा छ र तिनीहरूलाई पनि सञ्चालन गर्ने र त्यहीँबाट प्राथमिक उपचार चाहिँ त्यहीँबाट लिने गरी प्रत्येक वार्ड वार्डमा लिने गरी हामी त्यो व्यवस्थापन मिलाउनेछौँ र ती निर्माण भएका भवनहरूमा छिटोभन्दा छिटो हामी चाहिँ स्वास्थ्य चौकीहरू निर्माण गरेर सञ्चालन गर्छौँ र तीबाट सेवा सुविधा लिनुहुनेछ। र अझ अरू कुरा थप कुरा यो स्वास्थ्यको विषयमा चाहिँ हामीलाई यो 3 वर्ष कोभिडले विश्व जब महामारी अवस्थामा आयो त्यतिखेर आउँदा साँच्चै एकदम दुःखका साथ भन्नुपर्छ, साँच्चै देशैको, हाम्रो यो नगरपालिकाको मात्रै कुरा नगरौँ, साँच्चै देशैको अवस्था कमजोर रहेछ, हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ निकै कमजोर रहेछ भन्ने कुरा तपाईँ हामी सबैले फिलिङ्स गरेका छौँ र हामी केन्द्रीय सरकारले पनि त्यो महसुस गरेको कुरा छ, प्रदेश सरकारले पनि त्यो कुरा महसुस गरेको छ र स्थानीय सरकारले पनि त्यो कुरा महसुस गरेको छ। त्यस अर्थले पनि स्वास्थ्य क्षेत्रलाई अब हामीले अपडेट राख्न जरुरी छ, एकदम चाहिँ क्रियाशील ढङ्गले राख्न जरुरी छ र त्यहाँभित्र चाहिँ लिने कुराहरू कुनै एउटा महामारी आयो भने एकै दिनमा हामी ध्वस्त भएको अवस्थाहरू पनि छ। हाम्रो स्वास्थ्य संस्थाले त्यो काम गर्न नसकेको अवस्थाहरू हामीले देखिरहेका छौँ र त्यसको चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न आवश्यक छ। त्यसका लागि अब हामीले नगर हस्पिटल निर्माण भइसकेको छ, सबै स्वास्थ्य संस्थाहरू अहिले चलायमान अवस्थामा छन् र ती नयाँ निर्माण भएकालाई अब हामी त्यसलाई छिटोभन्दा छिटो त्यसको सही व्यवस्थापन गर्ने, त्यसको लागि बजेटको व्यवस्थापन गर्ने र स्वास्थ्य क्षेत्रमा र काम गर्ने हाम्रो कर्मचारी साथीहरूसँग पनि उहाँहरूका अनुभवहरू पनि र बाहिर रहनुभएका साथीहरूसँग त्यसको अनुभव हामी साटासाट गरेर यसलाई व्यवस्थित ढङ्गले हामीसँग रहेका, अब हामीले त ठुलो हस्पिटल निर्माण गर्न पाए हुन्थ्यो, एकैचोटि चाहिँ राम्रो गर्न पाए हुन्थ्यो भन्ने छ, तर पनि हाम्रो बजेट पनि हामीले अनुमानित बजेटै बनाउने हो र हाम्रो स्रोत साधनले भ्याएसम्म हामी त्यसको व्यवस्थापन गर्छौँ।
युवालाई खेलकुद क्षेत्रमा अगाडि बढाउन, जस्तै स्वरोजगारका कार्यक्रमहरू ल्याउन, त्यसै गरी बालबालिका महिलाहरूको क्षेत्रमा कसरी काम गर्ने योजनाहरू बनाउनु भएको छ यहाँले?
यो अब युवाहरूका लागि चाहिँ हैन सबभन्दा पहिला भनेको हामीले स्कुल लेभलहरूमा अहिले हामीले देखिरहेका छौँ चाहिँ अघि शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो। अब हामीले चाहिँ 8, 9, 10 या विद्यालयहरूमा प्रत्येक वर्ष हाम्रो युवाहरू तपाईँलाई त्यहाँनिर गएका तिनीहरूको के हो त स्कुलले अब त्यसको छनौट गर्न सक्ने गरी अब त्यो व्यवस्थापन हुनुपर्छ। जस्तो उसको इन्ट्रेस्ट केमा छ, उसलाई जबरजस्ती पढाइरहेको छ, उसलाई खेलकुदमा उसलाई फुटबल खेल्न मन छ तर उसलाई क्रिकेट खेलाइरहेको छ, त्यो कुरा चाहिँ अब स्कुल लेभलबाटै अब त्यसको चाहिँ तपाईँलाई छनौट हुनुपर्छ। त्यो एउटा युवाहरूलाई त्यहाँबाट छनौट भएर आउनुपर्छ र यहाँका आम युवाहरूलाई अब व्यावसायिक फुटबल खेलाउने, क्रिकेट खेलाउने होइन, उसको क्षमता केमा छ त्यो अनुसारको चाहिँ अब हामीले व्यवस्थापन गर्न सक्यौँ भने युवाहरूलाई सही बाटोमा ल्याउन सकिन्छ। धेरै युवाहरू अहिले कुलतमा लागेको हामी सबैलाई देखिरहेका छौँ, यो समाजकै समस्याको रूपमा आइरहेको छ र युवाहरूलाई अब सही ढङ्गका युवाहरूलाई चाहिँ अब तालिमहरू दिने होइन, युवाहरूलाई तपाईँलाई चाहिँ उसलाई रोजगार हुने खालका चाहिँ अब तपाईँलाई प्राविधिक ज्ञानहरू उसलाई चाहिँ हामीले उपलब्ध गराउने त्यस्तो खालको ट्रेनिङहरू गराउन सकियो भने युवाहरूलाई अगाडि लान सकिन्छ। अब महिलाहरूको सवालमा पनि ग्रामीण क्षेत्रमा रहेका महिलाहरूलाई पनि अब त्यही ढङ्गको तपाईँहरूले चाहिँ उहाँहरूसँग क्षमता हुँदाहुँदै समाजमा उहाँहरू चाहिँ चाहना हुँदाहुँदै पनि तर सबैभन्दा चाहिँ उहाँहरूले चाहिँ समाजमा आएर बोल्ने होइन, म त्यहाँ जाँदा कस्तो हुन्छ भन्ने कुराहरू त्यो लागिरहनुपर्छ। र यहाँ महिलाहरूसँग नेतृत्व गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग पनि हामीले टाइअप गरेर उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर ती महिलाहरूलाई पनि अब समाजमा अगाडि आउने, मैले पनि फन्डमा आएर बोल्नुपर्छ भन्ने वातावरण अब पहिला चाहिँ सिर्जना गर्नुपर्छ र उहाँहरूलाई पनि नयाँ नयाँ तालिमहरू दिने, तपाईँले पनि तपाईँसँग त्यो क्षमता के क्षमता छ त्यो कुराहरू निकाल्ने र समाजमा यो गर्न सकियो भने र आय आर्जन गराउने बाटो निर्माण गर्न सकियो भने चाहिँ ती क्षेत्रका साथ चाहिँ महिला दिदीबहिनीहरूलाई बालबालिकाहरूलाई पनि अगाडि ल्याउन सकिन्छ। विशेष गरी अब बालबालिकाको क्षेत्रमा चाहिँ सबभन्दा पहिलो भनेको उसले पढ्न जाने उसको त्यो वातावरण मिलाउनुपर्छ। त्यो पढ्न जाँदाखेरि ग्रामीण क्षेत्रको बालबालिका छ त्यो चाहिँ स्कुल जान सकिरहेको छैन या स्कुल जाँदा उसले चाहिँ त्यो खर्च मेन्टेन गर्न सकिरहेको छैन भने त्यस्तो खालको चाहिँ बालबालिकाहरूलाई प्रत्येक वार्डबाट त्यसको अनुगमन गरेर त्यस्ता बालबालिकाहरूलाई स्कुल जाने वातावरण बनाइदिने र स्कुलमा पनि सही खालको वातावरण बनाउने, ती बालबालिकाहरूलाई चाहिँ खेलकुदको विषयमा अन्य विषयहरूमा पनि होइन चाहिँ अतिरिक्त क्रियाकलापहरूको विषयमा पनि अब स्कुल लेभलमा पनि त्यो खालको चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने गर्न सकिन्छ। त्यसको लागि पनि अब हामी बजेटको व्यवस्थापन गर्छौँ। सबै पक्षसँग त्यसमा पनि हामी छलफल गर्छौँ र भोलिको भविष्य हो। आज तपाईँलाई एउटा बालबालिकामा लगानी गर्नु भनेको भोलिको वडाध्यक्ष हो, भोलिको यहाँको मेयर हो, भोलिको यहाँको एउटा प्राध्यापक हो, भोलिको यहाँको कुनै इन्जिनियर हो, होइन। त्यस कारणले बालबालिकामा चाहिँ सबभन्दा बढी प्रायोरिटी दिएर लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही ढङ्गको अब हामी कार्यक्रमहरू पनि ल्याउँछौँ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै कुरा छैन, हामीले तपाईँ हामी सबै एकै ठाउँ छौँ। एउटा प्राविधिक रूपमा यो चाहिँ नगरपालिकालाई व्यवस्थापन गर्ने, यसका कार्यक्रमहरू सञ्चालन गर्ने एउटा चाहिँ प्रतिनिधि मात्रै हो हामी। त्यस कारणले यो नगर तपाईँहरूको हो, यो वार्ड तपाईँहरूको हो, यो नगरको विकास हुँदाखेरि तपाईँ हामी सबैको हुन्छ। त्यस कारणले तपाईँहरूसँग भएका जुनसुकै नलेज पनि तपाईँहरूले चाहिँ अब वाडा कार्यालयलाई, नगरपालिकालाई दिनुपर्छ र यो नगरलाई सही ढङ्गले अबको 5 वर्षमा यो नगरमा एउटा चाहिँ विकासको पनि त्यही खालको मोडेलमा अब हामीले लानुपर्छ र अन्य सबै क्षेत्रलाई हामीले समेटेर लानुपर्छ। त्यो गर्नका निम्ति तपाईँहरूसँग हातेमालो गर्ने कुरामा कुनै कन्जुसाइ हुँदैन। तपाईँहरूले जस्तो सुकै बेला पनि तपाईँहरूले त्यो खालको सकारात्मक सुझावहरू दिने र आफ्ना आफूलाई भएका आफूसँग भएको क्षमतालाई पनि अब नगरलाई मैले दिन सकेँ भने होइन, त्यो खालको वातावरण तपाईँले सिर्जना गरिदिन म यही अनुरोध गर्छु। यो नगर हामी सबैको हो, एउटा हामी प्रतिनिधि पात्र मात्रै हो। यहाँ आज म वडाध्यक्ष भएँ, म यहाँ नगरको प्रवक्ता भएँ भन्ने विषय एउटा रह्यो, तर पनि यो नगरलाई बनाउने कुरा हामी सबैको दायित्व हो, सबैले गर्नुपर्छ। त्यो गर्नका निम्ति त्यो वातावरण सिर्जना गर्ने कुरामा हामी कुनै कन्जुसाइ गर्दैनौँ र तपाईँहरूले पनि त्यो खालको भूमिका निर्वाह गरिदिन हुन म अनुरोध गर्छु।
टकसो विथ एलएन गजदारमा आज हामी कुराकानी गर्दैथ्यौँ सुन्दरहरैंचा नगरपालिकाका प्रवक्ता, जो यस सुन्दरहरैंचा नगरपालिका वडा 12 का वडा अध्यक्ष पनि हुनुहुन्छ, रोशन ढकालज्यू। यहाँलाई कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, हामी यस्तै समसामयिक विषयमा र विभिन्न पालिकाहरूसँग, वडाहरूसँगको सम्बन्धित व्यक्तिसँगको कुराकानी हामी निरन्तर जोड्ने नै छौँ र यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भए यहाँहरूले हामीलाई प्रतिक्रिया, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। कार्यक्रमबाट म एलएन गजदार बिदा हुन चाहन्छु। नमस्कार।